सभापतिलाई स्वागत गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। र्याकका साथीहरूलाई साइड भइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। र्याकका साथीहरू कृपया थोरै समन्वय गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरूलाई म आगमन गर्न चाहन्छु, प्लिज उहाँले समन्वय गरिदिनु होला। राष्ट्रिय स्वतन्त्र पार्टीका पदाधिकारीज्यूहरू प्लिज यो ठाउँलाई सुरक्षित बनाइदिनु होला। सचिव नवीन नेपाललाई म आग्रह गर्न चाहन्छु, अगाडिपट्टि स्पिकरबाट मान्छेहरूलाई थोरै व्यवस्थित गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। साथीहरूलाई मैले थोरै आग्रह गर्न चाहेँ, यो ठाउँ खाली गरिदिनु होला। कृपया गाडीलाई अगाडि बढ्नलाई खाली गराइदिनु होला, थोरै थोरै ब्याक गरिदिनु होला। यहाँहरू सम्पूर्णलाई म आग्रह गर्न चाहन्छु, कृपया थोरै खाली। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेज्यू एवं कास्की क्षेत्र नम्बर 2 का उम्मेद्वार उत्तम प्रसाद पौडेलज्यूको आगमन भइसकेको छ। जोरदार तालीको साथमा स्वागत गर्नु साथीहरू। साथीहरू थोरै समन्वय गरिदिनु होला। थोरै अगाडि, थोरै साथीहरू छोडिदिनु होला ठाउँ, बाटो छोडिदिनु होला साथीहरू, थोरै पछाडि जानु होला साथीहरू प्लिज।
त्यहीबाट होला भाषण गर्ने त्यसैबाट होला कि।
अबको पालो राष्ट्रिय स्वतन्त्र पार्टी सभापति ज्यूको पालो आइसकेको छ। उहाँले आफ्नो मन्तव्य राख्न गइराख्नु भएको छ। रवि दाई, रवि दाई, रवि दाई।
आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यो चुनावी र्याली होइन। म यति मात्र सम्झाउन आएको। म यहाँ आएर धेरै भावुक किन भएको छु भने यतै वरपर 84 दिनसम्म मलाई काल कोठरीमा राख्दा तपाईँको आँखा भिजेको मलाई एक एक सम्झना छ। मलाई थाहा छ आशीर्वाद दिनका लागि तपाईँका घरमा छोरा नाति प्रशस्त छन्, तर मलाई आफ्नो छोरो सम्झिएर तपाईँले मनभरिको आशीर्वाद दिएको एक एक याद छ मलाई, मैले बिर्सिएको छैन। मलाई थाहा छ अन्याय भयो भनेर 42 लाख मानिसले हस्ताक्षर गर्दा त्यसमा तपाईँहरूको पनि हस्ताक्षर छ, मलाई थाहा छ। तर आज म मेरो न्यायको लागि आएको छैन। म सहन्छु, जति सहनुपर्छ सहन्छु। यो व्यक्तिको कुरा होइन। मलाई व्यक्तिका रूपमा व्यक्ति रवि लामिछानेलाई न्याय चाहिएको छैन। मलाई थुनेर केही फरक पर्दैन, तर यो देशको भविष्य थुने, त्यस कारणले लड्न हिँडेको छु। यो देशको भविष्य, यही देशमा गरी खान नसकेर अरबमा गएर पसिना आँसु बगाइरहेको त्यो भाइ दाई दिदी बहिनीको आँसु र पसिनाको एक एक थोपाको हिसाब 21 गते हुन्छ, 21 गते हुन्छ, त्यही हिसाब हुन्छ। यहाँ मैले मेरो हिसाब गरेको छैन, मैले मेरो हिसाब गरेको छैन। मेरो कुरा म लड्दै गरौँला, मेरो कानुनी लडाइँ लड्दै गरौँला, तर यो देशमा सयौँ मानिसलाई अन्यायमा पारिएको छ, विभेदमा पारिएको छ, न्याय थुनिएको छ, अन्याय खुल्ला सडकमा छ। त्यो न्याय दिने दिन पनि 21 गते हो, त्यसका लागि लडिरहेको छु। एक इन्च पनि बिर्सन्न। उद्योग कल कारखाना बन्द गर्नेहरूलाई बिर्सन्नौ। खाडीमा युवा लखेट्नेलाई बिर्सन्नौ, बिर्सँदै बिर्सँदैनौ। न्याय र सुशासन माग्दा संसद भवन अगाडि ढलेका भाइ बहिनीहरूको रगतको एक एक थोपा बिर्सन्नौ, एक एक थोपा बिर्सन्नौ। एजेन्डा अगाडि बढाउन र कुशासनको युगलाई अन्त्य गर्नको निमित्त हामीलाई होनहार साथीहरू चाहिएको छ। यतिखेर मसँग उभिएको साथी उत्तम पौडेल सुशासनको यात्रामा जति दुःख पर्दा पनि आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यो चुनावी सभा होइन, मैले भन्दै आएको छु। म किन आएको भने म उत्तमका लागि अग्रिम बुकिङ गर्न मात्र आएको हुँ। भोट माग्न आउँदै गरौँला, तर म तपाईँको आँखामा हेरिरहेको छु। म तपाईँको आँखामा हेरिरहेको, कागज कलम सबै तयार छ, मात्र तपाईँको हातले सही ठाउँमा भोट हाल्नुपर्छ। हामी तयार छौँ। र म भन्दै आएको एउटा कुरा दोहोऱ्याउन चाहन्छु, यो महाभारत हो, महाभारत, महाभारत। यसपटक सुशासन। हस्, आज म यति नै भन्न चाहन्छु। घाँटी पनि बसिसकेको छ, तर पनि यति कुरा भनेर बिदा हुन्छु कि आउने निर्वाचनसम्मका लागि तपाईँहरूले अब ध्यान दिनुपर्ने कुराहरू छन्। यहाँ भोट बाँड्न पाइँदैन, भोट बाँड्न पाइँदैन। र अर्को एउटा महत्त्वपूर्ण कुरा तपाईँलाई भन्नुपर्ने छ मैले साथीहरू, एउटा महत्त्वपूर्ण कुरा मैले भन्नै पर्ने छ।
घाँटी नै बसिसक्यो।
सुकुम्बासीको नाममा भएको राजनीतिलाई यसपटक अन्त्य गर्ने हो। समस्या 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 भत्काउने हो, सुकुम्बासीको घर भत्काउने होइन, समस्या भत्काउने हो। सुकुम्बासी र भूमिहीनका नाममा यिनीहरूले वर्षौँसम्म आफूलाई भोट बैंक बनाएर तपाईँहरूमाथि गरेको अन्याय र अत्याचार अब एकैपटक बहुमतको सरकार ल्याएर समापन गर्ने हो। त्यो एजेन्डा होइन। यसलाई म तपाईँलाई बताउन चाहन्छु, विज्ञबाट विज्ञ मानिसहरू राखेर हामी यसलाई सदाका लागि समाधान गर्नेछौँ। म यति कुरा तपाईँलाई बताउन चाहन्छु र फेरि चुनावी सभामा पक्कै पनि आउनेछु। मलाई यति माया गरेर यहाँ साथ दिनुभयो, म धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँहरूलाई। हस्, फेरि पनि आउनेछु, फेरि पनि चुनावी कार्यक्रमका लागि आउनेछु। अहिलेसम्मका लागि यहाँ साथ दिनुभएकोमा, अहिले मात्र होइन, हिजो आन्दोलनमा पनि साथ दिनुभयो, ती सबै चिजका लागि, हस्ताक्षर लगायत सबै चिजका लागि यहाँहरू सबैलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। जय देश, जय क्रान्ति। एउटा सानो कुरा भनिहाल्छु यहाँहरूलाई। देशलाई उज्यालो दिने 21 गते हो। 21 गते उज्यालो दिनुभन्दा अगाडि एडभान्समा मोबाइलको लाइट बालेर एउटा उज्यालो यहाँबाट सुरु गरौँ। एउटा उज्यालो मोबाइलको लाइटबाट सुरु गरौँ एउटा उज्यालो। यो सङ्केत हो, यो सङ्केत हो, यो सङ्केत हो। सबैले मान्नुहुने उज्यालो, सबैले मान्नुहुने उज्यालो, यो उज्यालो अग्रिम उज्यालो, उज्यालो उज्यालो उज्यालो।
Please watch GS News Pokhara.